बङ्गुर काट्नका लागि हामी यहाँ आइरहेका छौँ। यहाँ हाम्रो दाईहरूकोमा चाहिँ, अनि यता हाम्रो बङ्गुर पाल्ने हाम्रो दाई यता हुनुहुन्छ। दसैँको लागि यो रहेछ है बङ्गुर। ल हामीले चाहिँ बङ्गुर चाहिँ अब मारिसकेको छ।
खाने हो।
यसरी चाहिँ तातो पानीले हामी चाहिँ आज पिल्साउनेछौँ। यस्तो तरिकाले चाहिँ एकदमसँग खराउनु पर्ने हुन्छ। फुलेको छ आकाशै सेतो बनाइसक्यो एकदम। यहाँको
यसले चाहिँ हर्दी भन्छ।
हर्दी भन्छ हाम्रोतिर चाहिँ।
बेसार र चुना लगाएपछि चाहिँ मासुमा भएको बाहिरबाट भएको कीटाणुहरूलाई चाहिँ एकदम नाश गर्छ, मार्छ भन्नु।
जिन्दगीमा फोरिएको छैन दाइ, सुरु चट्यो मेरो चाहिँ यो।
उनीहरूले कहाँबाट आयो भनेर।
आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुर सामु म उपस्थित भएको छु। आज चाहिँ विशेष गरेर दसैँ भएको कारणले हजुरहरूसम्म पनि ह्याप्पी विजय दशमी भन्न चाहे, किनकि आज चाहिँ म विशेष गरेर दसैँको चहलपहल लागिरहेको छ र आज चाहिँ दसैँका लागि विशेष बङ्गुर काट्नलाई गइरहेका छौँ। दिक्तेलकै अल्सेढुङ्गा भन्ने ठाउँ स्थानमा चाहिँ हामी बङ्गुर काट्न गइरहेका छौँ। के कसरी काटिँदै रहेछ, कस्तो तरिकाले काट्ने रहेछ, त्यो कुराहरू सबै समात्ने छु र आज विशेष दसैँको लागि चाहिँ हामी बङ्गुर काट्न गइरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथसाथ गरिदिनु होला भन्न चाहन्छु। देश विदेशमा छरेर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैजनामा चाहिँ ह्याप्पी विजय दशमी भन्न चाहे, ह्याप्पी दसैँ भन्न चाहे र सबैजनामा चाहिँ खुसी साथ जे जस्तै भए पनि, जस्तै ठाउँमा भए पनि, जस्तै अवस्थामा भए पनि आफ्नो ठाउँमा रहेर चाहिँ सबैजनाले यसपालिको दसैँ चाहिँ मनाउनु होला भन्न चाहन्छु। र दसैँको लागि चाहिँ हामी बङ्गुर काट्नलाई गइरहेका छौँ। अब सबै कुरा बङ्गुर काट्ने तरिका कसरी काटिन्छ, कसरी बनाइन्छ, ती कुराहरूलाई समात्नेछौँ। विशेष गरेर अहिले चाहिँ हामी यहाँनिर गाउँ बस्तीहरूलाई निहालिरहेका छौँ। दामी फुलेको छ र यता माथितिर चाहिँ केही घामहरू निस्कनको लागि यस्तो दामी छ। आकाश पनि बबाल खुलिरहेको छ, दामी भ्यूहरू देख्न सक्छौँ।
यो तुते करेला फल्यो आन्टी?
यस्तो दामी छ है। टक्क यो चाहिँ हाइवे रोड रहेको छ, मध्य पहाडी लोकमार्गको बाटो रहेको छ यो तल्लो चाहिँ।
मेरो त फलेछ,
र हामी चाहिँ यता उभा छौँ।
मेरो त फलेछ।
फुल पनि क्या दामी फुलिरहेको रहेछ। यहाँनिर चाहिँ दसैँ झकास लागिरहेको छ।
सापट्टि खाने चाहिँ खाइसक्यौँ, तर फलेछ क्या।
दसैँ चाहिँ आज हामी दसैँको लागि चाहिँ विशेष बङ्गुर काट्नको लागि हामी यहाँ आइरहेका छौँ। यहाँ हाम्रो दाईहरूकोमा चाहिँ अब चाहिँ हामी यहाँ बङ्गुर काट्नेछौँ। हामी चाहिँ आज टक्कसँग हाम्रो सरसँग, हाम्रो दाईसँग आएका छौँ। होइन त सर, आज हाम्रो सरसँग आएका छौँ।
खोइ त मदन। Hello, what's up guys, good morning.
त्यस्तै छ। अनि यहाँ चाहिँ हाम्रो दाईले आज बङ्गुरलाई घोच्नको लागि यो के भाला भिर होइन यो बनाउनु हुँदैछ। यो चाहिँ हामी चाहिँ गाउँठाउँमा जसरी हामी चाहिँ अब फलामकै पनि बनाएको हुन्छ, यसलाई चाहिँ हामी यो बाँसको ताछेर चाहिँ विशेष घोच्ने गर्छौँ यसलाई मार्नको लागि। यसको लागि हामी तयारी गरिरहेका छौँ अहिले चाहिँ। अनि यता हाम्रो बङ्गुर पाल्ने हाम्रो दाई यता हुनुहुन्छ। दाई चाहिँ टक्क यहाँ पानी तताउँदै हुनुहुन्छ। हामी यो पानी तताएर आज बङ्गुरलाई पिल्साउनेछौँ, बनाउनेछौँ। के कसरी बनाउँछौँ सबै भिडियो चाहिँ समात्नेछौँ। आजको विशेष दसैँ विशेष भिडियो चाहिँ हजुरहरू सामु चाहिँ हामी प्रस्तुत गर्नेछौँ।
के को ऊ तास्ने?
हामी चाहिँ अब बङ्गुर खोरतर्फ गइरहेका छौँ अहिले चाहिँ।
म त घोच्ने मात्रै हो, बोक्नु छोडेको।
यस्तै हुँदै यता हाम्रो दाई आउँदै हुनुहुन्छ चट्ट लाएर यता है।
बङ्गुर मार है।
आज चाहिँ हामी दसैँको लागि दामी बङ्गुरको व्यवस्था गर्दैछौँ, होइन त सर?
हो नि हजुर।
इस्कुस चाहिँ बबाल रहेछ है। इस्कुस चाहिँ दामी फल्ने समय पनि हो। यस्तो दामी दामी फुलिरहेको छ अहिले चाहिँ। क्या फल्दिरहेछ यहाँ चाहिँ। बङ्गुर चाहिँ यता रहेछ।
ए यही हो, हजुर। सानो रहेछ त।
आज दसैँको लागि यो रहेछ है बङ्गुर विशेष।
कान्छा के पो गर्यो खोइ? तिखुलो चाहिँ के को तास्ने?
यता पनि रहेछ, सानो सानो रहेछ यहाँ चाहिँ, दुईवटा रहेछ यहाँ चाहिँ। ल हामीले चाहिँ बङ्गुर चाहिँ अब मारिसकेका छौँ। अब चाहिँ लगेर यसलाई पिल्साउने कामहरू हुन्छ हाम्रो चाहिँ।
खाने हो नि त। यो फेरि तिखो हुन्छ, बजारमा किनेको हुन्छ, अर्ग्यानिक हुन्छ।
चट्ट लगाएर हामी चाहिँ चारजना छौँ। क्या बङ्गुर निकाल्न चाहिँ कस्तो अप्ठ्यारो छ कि, यस्तो बाटो चाहिँ निकालिसकेको छौँ हामी चारजनाले। गाह्रो गाह्रै पऱ्यो। अब चाहिँ माथि निकालिसकेको छौँ। अब चाहिँ हामी टक्क तयारी गर्नेछौँ।
40 किलो जति होला।
40 किलो जति होला त है। के हो दाइ, एक्लै बोक्नु हुँदैछ त अहिले त। यताबाट हो
भिडियो खिच्न म काम जान्छु।
हो बङ्गुर हाम्रो दाइको अनुमानमा 40 केजी जति होला भन्नुहुँदैछ
दसैँको खाजा हो।
दसैँको होइन।
यसरी चाहिँ तातो पानीले हामी चाहिँ आज पिल्साउनेछौँ यो बङ्गुरलाई चाहिँ। ट्राई हाल्नु न।
यो चाहिँ अलिक भयो, छिटो गर्नु न।
भ्याएको छैन, भ्याएको छ र
तल तल तल
यता
अलिक बिस्तारै गर्नु।
बिस्तारै हो, साह्रै हाल्ने भनेर नि त।
बलले हुने होइन, बुद्धिले हुने नि त जे पनि।
सही हो कुरा त।
बलले त ढुङ्गा मात्रै बजार्ने,
यता त मात्रै पछार्ने अरे, यता चाहिँ रहेछ दाइ मेन,
यता गर्ने होइन नि त अहिले। यो बिग्रियो भने मासु नराम्रो निक्लिने क्या।
यो मेन बिक्री नै यही हो क्या। यसको चिज भनेको मस्त काम दिने रहेछ दाइ यसले, यो गिलासले मस्त काम दिने रहेछ। के पल्टाउनु पर्यो?
एकछिन एकछिन, त्यता होइन। अन्त पानी निकाल्छु।
भ्याइसक्यो।
मलाई पानी दियो।
सफा चाहिँ लास्टै सफा हुने हो यसरी पिल्साउँदाखेरि।
कान्छा डर यहाँ। ओ कान्छा, कार्टुनहरू डढाउने कार्टुन खराउनु पऱ्यो नि त अलिअलि।
कार्टुन कार्टुनहरू भेला गर्नु नि, यसलाई लास्टमा खराउनु पर्ने हुन्छ नि त व्यवस्थाको लागि। एकछिनै
एकछिन है, म पानी
त कता कता भ्याएको छ
यो नबढ्ने खालको सुँगुर के हो,
रहेछ।
नबढ्ने खालकै हो यो।
कन्ड चुस्ते के कान्छा।
थोथी नानी यस्तो तिखिरहेको है।
त्यही त।
मेन चाहिँ टाउको बिक्ने हुने हो, तर यसको त टाउकै सिधा छ यार।
कच्चा छैन,
अरूको त काचा कुचु कुचु बनाउनु चाहिँ हुन्न नि त।
अलिक ठुलो भयो क्या गिलास हातमा नआउनु।
रहेछ।
पल्टाइदिउँ, सक्नुभयो।
साह्रो पाठालाई कान्छाले गरेन होला नि।
दबाई खाएँ, दबाई
ल ल, खानु पर्यो भन्दा खानु।
मलाई खानुपर्छ है टाउको। कस्तो नराम्रो बिग्रिन्छ ढलिएर।
त्यो खुकुरी र उयो ल्याइदिनु नै अङ्कल, जानु क्यामेरा
ल्याइसक्यो।
ल्याइसकेको। ओ इभान, इभान
ती केटाकेटीलाई के खाँदैछ?
कस्तो चिप्लो यार,
पल्टाइदिउँ, यतिकै हुन्छ।
के चिप्लिन्छ त यार।
एकजना।
एकचोटि लागेर फेरि
अनि पानी खनाउँदा लाउने मान्छे चाहिँ एकदम दिमाग पुऱ्याउनु पर्छ, झन् झनै बिग्रेको हो क्या त्यो।
यस्तो दिनुपर्ने थियो अलिक स्पिडमा, यसलाई रफ्तारमा।
ट्याब्लेट खानुभएको छैन?
फेरि टाउको गरौँ पहिला।
मजा नभए
यसो
यता पनि लगाइदिनु है त, म गर्दै गर्छु।
यो त यो
अनि त्यता टाउको
यसमा टाउकोमा हाल्नु त।
माथि कति लुगा बिग्रियो
ए अचम्म खालि बुवाको त्यो सानो सुसान कस्तो त्यस्तै भयो।
सुनै छ।
प्रेसर हाई भयो कि बा?
सधैँ त
भयो भयो,
प्रेसर हाई नै हुन्छ बुवाको त औषधि।
प्रेसरले पो होला,
त्यो प्रेसर हाई भएर त औषधि पनि दुई खालको चल्दैछ
अलि बल गरेर मात्रै जान्थ्यो, सुतेकैमा कति बेला गएछ।
चेक गर्नु नि प्रेसर एकचोटि।
राति पो यस्तो गर्दा त यति जामिरा
प्रेसर त चेक गर्नुपर्छ, प्रेसर त गइन्छ।
नाकबाट यो कुनतिरै गएको थिएँ, सबै बिगारेछ
जात है।
रक्सी खान्छ नि त बुढा फेरि। अनि
अनि यसरी पक पकाइरहेको छ दिग्लिन चाहिँ किन नमानेको?
खुकुरीले अहिले जान्छ त, खुकुरीले।
होइन, यहाँ नै आएको छ होला त पानी।
अब चाहिँ हाम्रो यो पिल्छाइसकेर यसलाई खराउने काम भइरहेको छ।
बिहान अर्को चप्पल थुप्रै छ,
धमाधमसँग खराउनु पर्ने हुन्छ,
हुन्छ हुन्छ,
दामी बनाउनु पर्ने हुन्छ।
हुन्छ।
त्यसको लागि तयारी गरिरहेको छौँ।
डढ्दैछ सुँगुर अब।
एकदम खरिँदैछ, अब खराउनु पर्ने हुन्छ होइन त।
त्यही त
चट्टसँग
त्यो खर्कुलाई झिक्ने
यस्तो तरिकाले चाहिँ एकदमसँग खराउनु पर्ने हुन्छ।
बेलुकै दिन्छ
त्यसलाई चाहिँ दामीसँग रहेको पिल्छाउँदा रहेको रौँहरू पनि जगरहरू पनि यसरी चाहिँ डढाएर मजाले फाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले यहाँ तयारी गरिरहेका छौँ अहिले चाहिँ चट्टसँग।
ओ
यताको भिड चाहिँ क्या दामी छ क्या, फेरि बबाल देखिरहेको छ आजको, दामी खुलाएको छ आकाश, यस्तो दामी खुलाएको छ आकाशै।
दामी खुलेको।
आहा, कुरै नगरौँ।
प्लास्टिक हुनुपर्छ होला त, ठुलो प्लास्टिक यो
अर्को खुकुरी कता हो?
मलाई।
बिस्तारै तान्नु हात काट्छ।
यहाँ ठिक गयो है उयो नि, खासै आउँदैन के हो पारा।
पारो
हो।
एउटा देऊ न अहिले एकछिन एकछिन।
गोजीमा लगाइदिनु। तपाईँको ज्याकेटको गोजीमा लगाइदिनु।
एकछिन दिउला।
ल अब हाम्रो यो मजाले बनाउने काम, यसलाई गोरो बनाउने काम बनाइसक्यो होइन त दाइ, एकदम दामी सेतो बनाइसक्यो एकदम।
हजुर,
यहाँको यो लोकल सुँगुर हो, यसलाई सफा गर्ने काम भइरहेछ हाम्रो धमाधमसँगले।
अब सफा गर्ने काम हुँदैछ यसलाई।
अब हामी यसलाई हर्दी लाउँछौँ। यता हाम्रो दाइ मस्त गर्मी भएर बसिराख्नु भएको छ, घाम पनि कडै लागिरहेछ होइन त दाइ, गाह्रो भयो गर्मीले। यस्तै छ चट्टसँग। अहिले हाम्रो त्यसपछि हर्दीहरू लगाइसकेपछि चिर्ने फोड्ने काम हुन्छ। यस्तै छ। यहाँ चाहिँ अहिले हाम्रो हर्दी लाउने काम भइरहेछ। हाम्रो दाइले चाहिँ
यसलाई चाहिँ हर्दी भन्छ,
हर्दी भन्छ हाम्रोतिर चाहिँ, तर बेसार हो खासमा चाहिँ, हाम्रो भाषामा चाहिँ हर्दी भन्छ क्या दाइ, बान्तावा भाषामा
हामी पनि हर्दी नै भन्छ।
हर्दी नै भन्छ। बेसार लाउने काम भइरहेछ होइन। अलिक पानी कम भएछ दाइ।
त्यो पानी ल ल।
यसो काम चाहिँ हाम्रो के हुन्छ अरे दाइ भनिदिनु त।
बेसार र चुना लगाएपछि चाहिँ मासुमा भएको बाहिरबाट भएको कीटाणुहरूलाई चाहिँ एकदम नाश गर्छ, मार्छ भनौँ न, मार्ने काम गर्छ।
मार्ने काम गर्छ होइन। साथै यसमा चाहिँ
किनभने चुना चाहिँ एग्रिकल्चरमा विकसित राष्ट्रहरूमा प्रयोग गर्छन्। हामीले चाहिँ यसै माटोको रिभाइभ गर्नुको लागि होइन,
हजुर
किनभने यसको धेरै कामहरू हुन्छ।
ए कुखुरा यार के गर्छ?
त्यही भएर यो बजारमा पाउने कलरहरू चाहिँ लाउनु हुँदैन, त्यो चाहिँ हानिकारक हुन्छ। चुना र बेसार चाहिँ फरक पर्दैन।
ठिक ठिक,
यो पनि हामीले खाने होइन, धुँदा गइहाल्छ।
धुँदा गइहाल्छ।
अब अहिले यसको यो लगाएपछि
साथै यसमा कलर पनि राम्रो आयो होइन, हेर्नुलाई यसको ब्याक्टेरियाहरू पनि मर्ने काम चाहिँ हुने रहेछ। यसको लागि चाहिँ हामीले यो हर्दी बेसार लाउने काम गरिरहेका छौँ। अहिले यो बङ्गुरमा चाहिँ ट्याक्क लाएर हाम्रो दाइले लगाइराख्नु भएको छ।
हर्दी है, हर्दी हर्दी लाएर खाँदा सर्दी जान्छ।
यस्तै तरिकाले चाहिँ हामी बनाउने गर्छौँ।
ढल्नु अङ्कल, भिजिहालिने रहेछ नि।
एक वर्ष पाल्नु पाएको भए त
अलिक सानो बनाउँ दाइ, पानी अलिक बढी भयो।
यसरी नै लाउनु पर्ला अङ्कल, यहीँबाट लाउँछु।
ढुङ्गो छैन, ढुङ्गो संसार तल्नु भएको
साथी ढुङ्गो छ हो उ गर्ने कि दिनु त?
कसो घोट्ने
ढुङ्गो चाहिँदैन, घोट्नु पर्दैन अब।
हुन्छ त। उतालो उघाउँदै लाउनु त, पानी चाहिँ लाउनु त, पानी लाउनु त।
लिनु ल, अर्को खल्ताउँ।
ल भयो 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 त दाइ,
हेरौँ न ओह्राल्छ।
हुन्छ हुन्छ, आइहाल्छ सर र पानी होइन।
आउँछ यता।
म त माया लागेर कराटे पर्छ भने
दुईजना उचाल्नु त्यताबाट।
खुट्टामा उचाल्नुहुन्छ कि अङ्कल?
होइन, अनि अमाइरा चाहिँ कसले पिगलाई कुट्दैछ तल कराटेको रहेछ, जाउँ त हेर्नु त कसले कुट्दैछ भन्छ। म त आफूले पालेको माया लाग्छ, काटेको हेर्नु कुखुरा त म हेर्छु नि, हामी आफूले
पानी के भएर जम्यो नि यार? यहाँ
राइट,
के समाइदिनु समाइदिनु
कति होला जेठा यो?
पल्टाउँ।
40-45 होला।
केजी
हजुर देखा तिम्रो खुट्टा
50 हुन्छ कि भनेर त 40-45 केजी
यता लाग्छ है अङ्कल। भयो ल भयो। ए यो त कति सफा सफा।
त्यही त
त्यसको मुख कि साह्रै छ कि
कति सफा छ।
ठिक छ, त्यो उयो मुरु मात्रै भएको हो।
अनि त्यो सबै कहाँ हुन्छ?
मुख त काटेर
ओहो, अनि कस्तो कालो
हजुर कता दाजु?
तिमी माथिपट्टि चल, त्यहाँ तानिदेऊ।
आफ्नै तालले म फोरिदिन्छु दाइ, आफ्नै तालले फोरिदिन्छु है।
म खुट्टा पखालेर जान्छु। के गर्नु पर्ने
यतापट्टि नउठाउनु पर्यो होला नि त,
खै त
भित्रै?
एकपट्टि मात्र उठाएर त हुँदैन।
ए अँ, यसलाई अपरेसन गर्ने अब।
अपरेसन हाल्ने यसको
मलाई यसो गरौँ न त, यो चाहिँ ए कान्छ, यो चाहिँ निकाल्दै त, यो बाल्टी हटा त, म त्यहाँ बस्छु, म नि समाइदिन्छु।
टिका त्यो बाल्टी हटाउनु त।
तल्लोमा अड्को, तल्लोमा अड्किएपछि जाँदैन।
हो त्यो एउटा पिरा कि मलाई दिनु पर्छ छोटो पिरा।
गयो
अच्छा
गयो गयो, हालो जानु
त्यो पानी नि हाल्नु।
हुन्छ
हजुर हजुर,
नगर है, नगर है।
नहाल्ने भन्ने त टाउको चाहिँ
हल्ला नगर्नु भाइ,
अस्तिको जस्तो हो। अस्तिको एउटा दाइ हुन्थ्यो नि सुँगुर यार,
हल्ला नगर्नु त्यहाँ।
यो पनि लाग्ने रहेछ है।
जिन्दगीमा फोरिएको छैन दाइ, सुरुचोटि हो मेरो चाहिँ यो।
हो ऊ त हो, त्यो पल्लो चाहिँ देऊ।
यो चाहिँ लाग्छ भाइ।
तर कहाँ यसको के हुन्छ थाहा छैन है। हजुर
तल हुँदा ऊ तानिदेऊ न।
यसरी सिकाउने
धुवा भयो हजुरबा,
बुवा त्यो धुवा भयो, तपाईँ त्यहाँ नबस्नु ल। अब झन्
आगो नबालेको भए हुन्थ्यो,
अब तेर्सो तल सर काट्नु न।
कहाँ हुन्छ यार यसको, यस्तो सिधै
अँ
खासै थाहा छैन क्या दाइ मलाई यसको।
कि म फोर्नु पर्ने?
म फोर्छु छोड्नु
भित्रै बसाए भए पनि हुन्थ्यो नि हौ।
नयाँ मान्छेले सिक्नु पर्यो नि त दाइ।
खानु पर्यो।
अँ
के छ र
तलसम्म चिर्नु पहिला।
अझै
अँ
खुकुरी चाहिँ यो लाग्ने नै रहेछ, लाग्ने चाहिँ यहीँ पुऱ्याइदिउँ।
अँ हड्डी काट्नु चाहिँ हुँदैन क्या यस्तो कुकुरले,
अँ रहेछ त्यो ऊ कचिया जस्तो भएको छ त्यो अर्को त, के काट्नु भएको रहेछ कि
पाइन लाउँदैन।
लाउँदैन, चिप्लाइदिन्छ, पठाउँछ।
ग्राइन्डरले सक्यो
गाउँमा
कता गयो जेठी?
कान्छ
बरीसँग कान्छामा आएको छ अहिले सक्दिनँ।
यो हो।
बालुवा अलिअलि भएको
गोटी पनि चाहिन्छ होला नि,
मासुमा बालुवा पऱ्यो भने त खानु मिल्दैन त।
अँ त्यो त एकदम डेन्जर हुन्छ है, त्यो
अलि सानो
किरिक किरिक भन्छ, खत्तम हुन्छ यार।
खान मिल्दैन, फाल्नु पर्छ त्यो। उ पखाला हुन्छ।
खै त्यो
अझै के हुँदैन हो, त्यसले बिस्तारो सानो पानी पारेर यसरी यताबाट पखाल्नु, भित्रबाट कि बाहिरबाट यता माथिदेखि है, माथिदेखि यता माथिबाट के यहाँबाट
ऊबाट भित्रबाट हो, भित्रबाट हो त्यो।
हो, त्यसो गरेर पखाल्नु।
छैन यहाँ बाहिर त।
कहाँ कहाँ
ए यो तान्नु त
तान्नु है, तान्नु है।
यहाँ चाहिँ फोरफार गरिँदैछ है। फोरफार गरिसकेर अब मासु तयार।
उभै बस्नु। अलिकति उभो
उँभो
यहाँको
यहाँको चाहिँ अरे
ए हो त्यो त
यस्तो चिर्दिउँ भने त दाइ, यस्तो
हजुर
त्यो उँभो लैजाउनु हो। यसले
कसले रे? पऱ्यो खाना है साह्रो निक्लिएर एक बेलामा
पानी गर्नु
अलि बढी हाल्नुपर्छ नि त। बन्द गरिदियो हुन्छ, निकालिदिनु न अब, निकालिदिनु
पोल्छ है त्यसो भए।
होइन,
त्यो फिला उँभो लानु हो। यो करङ यसलाई चिर्नु ल,
होइन, ठिकै हुन्छ होला।
निकालिदिनु, सुक्छ अब त्यतिकै हुन्छ।
बिचमा सर्टै
स्वाट्टै यस्तै हान्ने भनेर ठाडो।
यता तान्नु
मलाई सुकेकै छैन होला, छेउमा राख्नु पर्यो,
हजुर
छेउमा राख्नु पर्यो मजाले।
गर्दनको।
त्यो टाउको होस् त्यति नै हो
ए हो अङ्कल,
यहीँ राख्नु होइन, फोर्नु फोर्नु राम्रो फोरिदिनुहुन्छ ल।
हो, फोडिदिनु त राम्रो
हजुर
जान्नुहुन्न कि
राम्रो गरी फोडिदिनु
किन फोर्नु र मैले? भरे तपाईँले ढोक्कै फोर टाउको फोर्दा यहाँ मासुको दिइहाल्नु। ल
यो मासु भन्नुहुँदै थियो बोलेको तपाईँले।
बज्यूलाई दिइहाल्नु दाजु।
दिनुहुन्छ,
अर्को यहाँ छ है अङ्कल।
होइन ठिक छ लानु न।
राम्रै दिनुहुन्छ बहिनी, राम्रै लानु नि, कुन चाहिँ लानु त्यही लानु
नराम्रो भन्दा पनि हुँदैन के मासु।
दिएर।
ल यता तान्नु त्यो एउटालाई यसलाई
ल ओहो, अपरेसन त यो हो नि त।
यसले
अब अपरेसन त यो हो नि त।
मासु खाँदा ठुलो रोग हो त,
हो नि, कम खाइन्छ है।
मिठो।
मान्छेलाई मासी बिना नहुने फेरि है।
यो यहाँ भुँडी छ नि आफ्नो, यो प्रेमको त
मेरो कत्रो छ त यो,
जेठानको छ। मैले यो चाहिँ फाल्नु पाएँ, अलिकति शरीरलाई काम दिन्छ जाँदैन छैन।
जाँदैन, जाँदा गाला गर्छ।
घटोस् बरु म त अब के गर्नु फेरि त्यो घटाउनलाई नि।
अब त्यो करङ लानेले करङ दिने, फिलाको लाने
त्यो छोरी त याद लाग्ने छोरी त अर्को दिनु न हौ। टिपिन देखाएको
त्यो त सिद्ध्याउनु हुँदैन भाइ। त्यो कुन चाहिँ हो त्यो अलिक लाग्ने चाहिँ? ल त्यसले पो काम हड्डी काट्नु चाहिँ यसले हुन्छ होला कि।
त्यो चाहिँ मिल्दैन है यहाँनिर।
अलिअलि बिजी छौँ,
घरमा को छ आन्टीको? ए एक्लै हुनुहुन्छ?
काटिदिनु नि नत्र एकजनालाई ड्याङड्याङ उता खाली जोखेर उता हाम्रो हुन्छ त दाइ,
अर्को ऊ छ लिएर काटिदियो आमैको यो
छैन के हो त्यसैमा
त्यसमै काटिदिँदा पहिला त।
म काटिदिन्छु नि त।
कालो चाहिँ
ल भयो भयो, साबुन चाहिँ गनाउनु हुँदैन हो त्यो जानु।
उसले पैसा हेर्नु पाइँदैन थियो अहिले।
अहिले होइन बच्चैदेखि
बोर्डिङ जान आउँछु ल भने मलाई बिदा चाहियो भन्छ।
चिसो चिसो खाऊ है नानी, गर्मी भयो।
हुन्छ साथी है बेसी होला नि।
हाल्नु ढक ढक।
के केजीको
यस्तो निकाल्दैछ दाइ, कि मिस्टेक भयो?
सेतै सेतो हुन्छ कि अङ्कल फेरि?
उहाँले मागेकै यस्तो
सेतै हो बजु।
सेतैहरू चाहिँ
गर्दनको मासु हो।
ठिक छ,
अङ्कल बोलाउनु न,
हुन्छ कि फेरि
बिस्तारै काट्नु न, कलिलो मासु छ।
अलिक मजाले काट्यो भने खुर्खुरी नै काम पुग्यो हुनेछ।
जाओस् न,
कलिलो चाहिँ मिठो हुन्छ है।
मिठो त कसले
कलिलो अलिक मिठो हुँदैन, मेरो चाहिँ लाग्यो अलिक छिपेको चाहिँ।
हो
ऊ अङ्कल, ओ कान्छा,
बुवा
हजुर
खुट्टा राख्ने कि
कुन त कता जानु हो? एकछिन पख्नु आउनु।
खुट्टा हो नि, सुँगुरको छैन मिठो त।
कसरी खानु हो खुट्टा?
काट्नै पर्यो यसलाई, दाल ल्याउनु छ, दाल खुर्पी बनाउनुपर्छ, दामी
दाल ल्याउने
बोलाउनु
हुन्छ,
अनि दालसँग मजाले उसिन्नु, संसारमा त्यतिको मिठो मासु नै हुँदैन।
हो
हुन्छ बनाउनु चाहिँ जान्नु पऱ्यो तरिका त।
तरिका आउनु पऱ्यो।
यस्तो त काटिदिनु ल दाइ,
यसो गर न, टुलमा बस्नु, पिरा चाहिँ भयो
ऊ टुल चाहिँ सजिलो होला क्या भाइलाई।
पल्टी गइन्छ यार तल्लो
टुल पल्टिन्छ,
ल यो चाहिँ
यतिको चाहिँ गरौँ काम
म त भइसक्यो।
त्यो काटाइ भएन,
भएन। कस्तो
ओ राजु, ऊ के अरे
यस्तो काट्नु
यस्तो हान्नु पऱ्यो,
5 किलो 3 किलो अनि 1 किलो त्यति।
त्यति नै हो।
अँ
1 किलो चाहिँ कसलाई?
हजुर
1 किलो चाहिँ मौसम मम्मीलाई हो।
मौसमको मम्मीहरू त छैन त, हिँडिसकेको।
खोइ कसलाई हो थाहा भएन।
मौसम मम्मी भनेको माथि मैले लाने मासु हो।
चिसो खाइदिनु पऱ्यो,
ए होला।
यस्तो हुन्छ दाइ।
ल बटुलेर दाल खुट्टी चाहिँ छैन नि है,
बनाउनु जानुहुन्छ जोड हुन्छ।
तल के पनि नगर्ने दाल।
खसीको खुट्टीसँग जस्तै होइन, कुरो बुझिहाल्यो।
खसीको खुट्टा भन्दा धेरै मिठो नि, खसीको खुट्टा चाहिँ ठस्स गनाउँछ, कहाँबाट आयो भनेर।
खसीको खुट्टासँग चाहिँ खाएको छैन।
दसैँको लागि चाहिँ एकदमसँग बङ्गुर काटियो दामी पाराले टक्कसँग। र अब चाहिँ रुमतर्फै लाग्नुपर्ने हुन्छ। काट्ने तरिकाहरू यस्तै यस्तै रहेको छ। अब ठाउँ विशेष गाउँ विशेष हुन्छ। यो चाहिँ विशेष यो सहर बजारको छेउमा भएको हुनाले बजारे सिस्टमले नै काट्ने गरिन्छ, प्रायः यस्तै रहेको छ। र यो चाहिँ अब विशेष गरेर घरमै चाहिँ राख्नुहुने रहेछ, खासै अन्त लानुहुने रहेछ। हामीले चाहिँ सघाउनको लागि गएको थियौँ। आजको यो काट्ने तरिका र यो भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु। साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। फेरि फेरि पनि हजुरहरूसँग चाहिँ म यस्तै यस्तै भिडियो ल्याउने कोसिस गर्दै ल्याउँदै चाहिँ म उपस्थित हुनेछु।